10 डोको त खाइदियो होला मकै।
10 डोको मात्रै
जम्मा अझ बढी खायो होला त्यो।
होइन, तिम्रो 10 डोको, उहाँको 10 डोको, अर्काको 10 डोको खाँदा कति खायो होला?
जम्मै नाचे बनाएर।
हाम्रो 5वटा गरेर छरेको, दुईटा खाइदियो, दुईटा तिनवटा मान्छेलाई।
मन लाएर खान्छ, त्यो एउटा भोग हाले जुठो हाल्छ, अर्को खान्छ।
पडङ्ग पडङ्ग भएको थियो।
न उसलाई न हामीलाई, न तिमीलाई न मलाई भयो जमाना भने जस्तो।
बाँदर त के लाग्छ?
के के खान्छ?
के अरे मकै, धान, बेलाउती सबै खान्छ।
तपाईँहरूले खाने चाहिँ के त?
खान्छ धपाउँदै त्यही खाने नि खान्छ।
त्यही खानु पर्यो नि त।
धपाउँछ उसले छोडेको खाने।
बोडी
सब उसले भ्याउँछ अनि हामी खाने। पहिला उसले चाख्छ। हाम्रो सब
जुन बाँदरले खेती खाएर यहाँहरूलाई दुःख दिइरहेको छ, यहाँहरूले यो यन्त्र प्रयोग गरेर बाँदर भगाउनु होला र यहाँहरू कृषि कर्ममा उत्पादनमुखी कर्ममा जुट्नु भएको छ, त्यसलाई निरन्तरता दिनुहोला भन्दै।
हाम्रो मेन उद्देश्य भनेको गाउँ विस्थापित भयो, गाउँलाई अब कसरी स्थापित गर्न सकिन्छ त? गाउँमा चाहिँ हामीले गाउँलाई गाउँ फर्काउ अभियानलाई चाहिँ हामीले कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, अलिकति आधुनिक तरिकाबाट चाहिँ हामीले गाउँलाई चाहिँ कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने कुराहरूको मेन उद्देश्य हाम्रो त्यो रहेको छ।
गाउँमा मान्छे कति गर्नुहुन्छ त?
बुढाबुढी घरमा एउटा घरमा बुढाबुढी अन्त कोही
बुढाबुढी।
सबैमा नमस्कार है। म यो उपकरणको बारेमा थोरै थोरै जानकारी पहिला दिन चाहन्छु सबैजनालाई है, त्यसपछि मात्रै पड्काएर हेर्दाखेरि अलिकति उपयुक्त होला भनेर मैले यो जानकारीको लागि। यो भनेको हाम्रो एउटा लाइटर हो है। यो हाम्रो सामान्य हाम्रो चाहिँ ग्यास चुलोमा युज हुने लाइटर हो। यसको पछाडिपट्टिको भागमा एउटा सानो यो ठाउँ हुन्छ, सबैजनाले देख्न सक्नुहुन्छ। यो गोलो भाग छ नि, यो गोलो भागमा हाम्रो कार्बाइड भन्ने हुन्छ। कार्बाइड भन्ने चिज चाहिँ एउटा डल्लो हुन्छ, त्यो राखेर थोरै थोरै पानी राखेपछि त्यहाँ एउटा गुजुजु भएर फिज जसो आउँछ है। त्यसपछि हामीले यसलाई पछाडि यसरी पछाडि राखेर यसलाई लक गर्नुपर्ने हुन्छ है। यो लक गरिएन भने के हुन्छ त भन्दा यो पड्किएर, यो लक गर्न हामीले बिर्स्यौँ भने यो पड्किएर पछाडि आउन सक्छ र हामीलाई क्षति हुन सक्छ। त्यो कुरामा चाहिँ हामीले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। जहाँ पनि अब हाम्रो पाँचवटा टोल सुधारमा जो जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ यो कुरालाई राम्रोसँग ध्यान दिएर विचार गरेर मात्रै चाहिँ यसको चाहिँ काम गर्नुहोला। यसमा चाहिँ केही कुराको कन्फ्युजन भयो भने, आफूलाई केही कुरा कन्फ्युजन छ भने यो यसलाई म जबरजस्ती पड्काउँछु भनेर नराख्नु होला। ल अब म यसमा चाहिँ कसरी पड्काइन्छ भन्ने कुराको सामान्य जानकारी।
यो एउटा ग्यास चुलोको लाइटर हो, यसरी पड्किन्छ है। यो हेर्नु होला, राम्रोसँग हेर्नु होला। यसलाई पहिला यसमा फिट गर्नुहोस्। यसमा यसरी राखेर तलैसम्म यसलाई अलिक खोलेर तल राखेर अनि
पुरै लानुपर्छ,
पुरै लानुपर्छ।
यसलाई टाइट गर्ने हो। यसलाई मजासँग टाइट गर्नु होला।
त्यहाँ अब चार्ज सिद्धि होला जस्तो लाग्छ।
टाइट गर्नुहोस्, यसरी चेक गर्नुहोस्।
लाइनै छ उतापट्टि देखाएको खै,
यसलाई चेक गर्नुहोस्। उहाँले अहिले भनिसक्नु भयो कार्बोहाइड्रेट।
यो कार्बाइड भन्छ यसलाई है। यस्तो हुन्छ कार्बाइड भनेको चाहिँ यस्तो सानो डल्ला हुन्छ, यो डल्ला नै राख्नुपर्छ। यसलाई चाहिँ हामीले प्लास्टिकमा राख्दाखेरि एकदम सुरक्षित राख्नुपर्छ है। यसलाई पानीमा भिजाएर चिसो ठाउँमा राखियो भने यो पग्लिएर जान्छ। त्यो पग्लिएपछि हावा लाग्यो भने त्यसपछि यो हामीले राखेर पड्काउँदाखेरि यो पड्किँदैन है। त्यसपछि के भयो, बिग्रिएछ क्या हो भन्नु होला हजुरहरूले नबुझेर। तर के हुन्छ भने यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। मेन कुरा भनेको यो हो पड्किनको लागि है। यो किन पाइन्छ? यो
हार्डवेयर पसलहरूमा पाउँछ, जहाँ ग्यास वेल्डिङ गर्छ नि, त्यो ग्यास वेल्डिङ गर्ने कार्बोहाइड्रेट हो यो। म भन्छु है कार्बोहाइड्रेट हो।
केरा पकाउने हो यसले।
यसलाई चाहिँ तपाईँहरूले सुरक्षित राख्नको लागि थोरै मोबिल हुन्छ नि, मोबिलमा दल्नुहोस्, मोबिलमा भिजाउनुहोस्, अनि त्यो माटोमा दल्नुहोस्। माटोमा दलेर यो प्लास्टिकभित्र राख्नुभयो भने यो धेरै समयसम्म टिक्छ। यो धुलो हुन्छ नि, यो धुलो भएपछि यो प्रयोग नगर्नु होला, यसले काम गर्दैन, यो नष्ट भइसकेको हुन्छ। यसलाई यो फुटालेर थोरै त्यसमा।
अहिले मैले यो सानो एउटा डल्लो चाहिँ
सानै सानो राख्नुभयो, अलि ठुलो राख्नु
यो जति जति ठुलो राख्यो त्यति नै ठुलो आवाज आउँछ।
होइन, त्यो भित्र मात्रै अट्ने है, यत्रो यत्रो हाल्नु होला, धेरै ठुलो नहाल्नु।
बराबर तर्सिन्छ क्या नि हो नि त।
होइन, अहिले बाहिर लगेर पड्काउने भएपछि ठुलो आवाज निकालिदिनु न त।
होइन नि, ऊ त्यहाँ लड्ने
आवाज उठ्छ नि थाहा हुन्छ।
ल ल पर्दैन भयो।
यो राखौँ है, यो
यो के भयो यो हेर त।
सर, यो राखौँ। यो
सबैजनाले हेरिदिनु होला है।
पानी यति राख्ने हो, हेर्नुहोस्, योभन्दा बढी पानी नराख्नु होला।
अँ यो पनि बाँदर बाँदरले
राख्नु राख्नु राखिसक्नु।
हेर्नुहोस् है, यस्तो हुन्छ।
ल छिटो गर्नु पर्छ।
भएन नि त।
यस्तो भयो। अब हामीले
अगाडि गयो ग्यास त्यहाँनिर आइरहेको ग्यास
के त ग्यास भयो होला, होइन? लाइटरले काम त गरे होला, ग्यास गयो क्या, ढिलो मात्रै राख्नु, फास्ट गर्नुपर्छ।
त्यो त्यहाँनिर गयो ग्यास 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 गइहाल्ने, ग्यास त त्यो कमै लाखाइन त्यो त्यो बढी गयो जस्तो लाग्छ।
त्यो अलिक बढी गयो क्या, लाइटर बढी गयो।
बाटै ऊ चाँडै गर्नु पर्ने त लग गरिएन त फुत्केर आएर मारेर लग गरिएन त फुत्किन्छ यार।
एकपल्ट पड्कन्छ नि, एकपल्ट पड्केपछि फेरि पड्कँदैन यो, फेरि यसलाई निकाल्नुहोस्।
साउन्ड चाहिँ त्यही क्याप्चर भएन कि,
फेरि
होइन, फेरि होइन होइन, पड्कँदैन, यसलाई झार्नुहोस्।
त्यो चाहिँ क्याप्चर भएन कि।
त्यो सफा हार्नुपर्छ कि त्यो कार्बन, त्यो फोहोर जमेको हुन्छ नि, त्यसलाई सफा हारेर फेरि राखिदिनु त्यो।
फेरि पखाल्नुपर्छ।
फेरि हातले यसो चलाउनु सक्छ, फेरि राख्ने त्यसलाई।
त्यो कसको यो?
फेरि पानी
हामीले भर्खरै मात्र यो उपकरण पड्काएर देखायौँ, एकदमै ठुलो आवाज निस्कियो। फेरि साथीहरूले पड्काउन आँट्नुभयो कि? सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथा
पड्कन, त्यो खत्तम भएछ।
ए त्यसको म्याच सिद्धियो।
यसरी नै हामीले यसलाई पड्काउने हो है।
त्यसरी नै हो पड्काउने हो।
अब यो चाहिँ
आफ्नो स्थानमा बस्न म अनुरोध गर्न चाहन्छु। हामीसँग समय एकदमै कम छ, हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यसमा डोरी लाएर भिर्ने हो यो, तपाईँहरूले डोरी लाउनु होला अनि यसरी भिरेर लिएर हिँड्ने।
म प्रमुख अतिथिज्यूको हातबाट हाम्रो अध्यक्षज्यू र अध्यक्षज्यूको हातबाट टोल विकास संस्थाको
होइन, उहाँबाट अब
म साथीहरूलाई फोटोसोटो खिच्न पनि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर यो स्वागत गर्न चाहन्छु, स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीसँग आरबाजे टोल विकास संस्थाका अध्यक्ष
लाइटर नै दिनु सर।
रुद्रदेवी टोल विकास संस्थाका अध्यक्ष शिव थापाज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यो ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। साथै यो उपकरण चाहिँ लायन्स क्लब अफ गैँडाकोटका पूर्व अध्यक्ष दयासागर उपस्थित साथीहरूलाई ताली बजाएर, त्यस्तै लायन्स क्लब अफ गैँडाकोटका पूर्व अध्यक्ष तथा जिल्ला प्याप्सन अध्यक्ष दीपक राउत सरलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु। उहाँले हाम्रो अध्यक्षज्यूलाई र अध्यक्षज्यूले टोल विकास संस्थाको अध्यक्षज्यूहरूलाई यो हस्तान्तरण गरिदिनु म अनुरोध गर्न चाहन्छु। हामीसँग माइकको थोरै ब्याट्री सकियो जस्तो माने मैले, हामी थोरै सङ्ख्यामा थोरै छौँ, त्यसकारण मैले माइकमा प्रयोग गरिनँ। त्यस्तै हामीसँग अर्थले टोल विकास संस्थाका अध्यक्ष दलबहादुर गुरुङज्यू उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यो उपकरण हस्तान्तरण अथवा ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीसँग जयपानी टोल विकास संस्थाका अध्यक्ष रमेश कणेलज्यू यहाँ उपस्थित हुनुहुन्न, तर उहाँले आफ्नो प्रतिनिधि पठाउनु भएको छ। त्यसकारण जयपानी टोल विकास संस्थाका हिसाब संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै बासु पण्डितज्यूलाई यहाँ आएर यो बाँदर धपाउने उपकरण लिइदिनु हुन अथवा ग्रहण गरिदिनु हुन अथवा यहाँहरूलाई हस्तान्तरण गरिदिनु हुन लायन्स क्लब अफ गैँडाकोट मौलाकालीका तृतीय अध्यक्ष गोपीचन्द्र रिमालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सबैलाई चाहिँ लाउनु पर्यो घरमा त उचाल्न गाह्रो
अनि
भोलि पनि त
त्यस्तै हामीसँग एउटा रहेको छ यो हाम्रै टोलमा हाम्रै टोल विकास संस्थाका अध्यक्ष बसन्त पण्डितज्यूलाई हस्तान्तरण गर्दै हाम्रै क्लबको मातहतमा रहने गरी अथवा यतै हामीले प्रयोग हुने गरी लायन्स क्लब अफ गैँडाकोटको
गैँडाकोटका मौलाकालीका यस कार्यक्रमका संयोजक
लायन्स क्लब अफ गैँडाकोट मौलाकालीका यस कार्यक्रमका संयोजक प्यारा पिआरओ शङ्कर आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आचार्यजी, पब्लिक रिलेसन अफिसर, पिआरओ भनेको पब्लिक रिलेसन अफिसर।
म सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाउन अनुरोध गर्न चाहन्छु। त्यस्तै मैले फेरि पनि जानकारी गराएँ, यो हाम्रै मातहतमा रहने गरी हामी सबै आफ्नै हौँ। हामी।
र यो कार्यक्रम आयोजना गरेर हामीलाई यहाँसँग बोलाउने जो युवा क्लब छ उसलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मेरा अन्य साथीहरू, मेरा सहयात्री भानु नगरपालिका कार्यवाहक अध्यक्ष जो मेरो लङ्गोटिया यार हुनुहुन्छ, उहाँ र म सँगै पढ्थ्यौँ, यहाँबाट उहाँसँग चन्द्रवती सँगै जान्थ्यौँ। आज आएर गैँडाकोट नगरपालिकामा नि सबैलाई थाहा छ म धेरै जसो कार्यवाहकै हुन्छु, मेरो साथी पनि यहाँ पनि कार्यवाहकै हुनुहुँदो रहेछ। त्यसको लागि म धेरै नै खुसी छु र उहाँलाई मैले आउनुभन्दा पहिले जानकारी गराएको थिएँ र उहाँले जो मलाई सहयोग गर्नुभयो, आउनुहोस् साथी, जे हुनसक्छ म त्यो गर्न तयार छु भनेर भन्नुभएको थियो। उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अन्य बोर्डका मेम्बर र जनप्रतिनिधिहरू, अन्य क्लबका अध्यक्षज्यूहरू र अन्य आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न हाम्रा पार्टीका सदस्यज्यूहरू, हाम्रो नेपाली काङ्ग्रेसका सभापति, पूर्व सभापति, पूर्व क्लबका अध्यक्षज्यूहरू, सम्पूर्ण सम्पूर्ण वासीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरा भतिज नेत्र हमाल, उहाँले हामीले कुनै पनि कार्यक्रम गर्दा काका मलाई नछुटाउनुहोस् है, म जे सहयोग गर्न सक्छु म सहयोग गर्छु भने अन्ड व्यवसाय सङ्घका महासचिव हुनुहुन्छ उहाँ। आज हामीले पाएका छौँ उहाँलाई, उहाँले यो कार्यक्रममा सहयोग पनि गर्नुभएको छ। पहिला पनि हामीले 700-800 जना मानिसहरूलाई भरतपुरका सबै डाक्टरहरू ल्याएर, आफ्नो विधामा विज्ञ भएका डाक्टर ल्याएर अर्चलेमा यो प्रोग्राम गरेका थियौँ। सायद कतिलाई थाहा छ, कतिलाई थाहा छैन। त्यो प्रोग्राम पनि हामीले गरेका थियौँ र सायद साथीहरूले त्यो मनन गर्नुभएको होला, पाउनुभएको होला। तपाईँहरूले माया गर्नुभयो, बोलाउनु भयो, हामीलाई सम्झिनु भने तपाईँको हरेक दिन, हरेक महिना, हरेक वर्ष सुख दुःखमा साथ दिने हाम्रो लायन्स क्लब अफ गैँडाकोट मौलाकालीका तयार छ र यहाँको क्लबहरूले समन्वय गर्नु पर्यो। जबसम्म रुँदैन तबसम्म बच्चालाई आमाले दुध पनि खुवाउँदैन, तबसम्म तपाईँहरू हामीलाई केही भन्नुहुन्न, तब हामीले कसरी थाहा पाउने? हामी त यहाँबाट विस्थापित भएर गइसक्यौँ, तर विस्थापित हामी भएका छैनौँ। हाम्रो तन मन धन सधैँ मलाई यही माटोमा, यही बाटोमा, यही क्षेत्रमा मेरो रात सपना देख्दा पनि म यही डाँडाको, यही चौरको, यही काँडा दिएको देख्छु, यही कुडुलेमा हिँडेको, यही लमटारीमा हिँडेको, यही कोला चौरमा हिँडेको, यही गल्लीपारीमा खेलेको, यही उपलगामा गएको, अर्चलेमा गएर घाँटो नाच हेरेको, यो मलाई सोही सम्झना छ। चुड्का नाचेको 8 बजेमा बाघे स्कुलमा गएर मैले नाटक लगाएर म स्वयं पनि नाचेको, हाँसेको र सिकेको मैले यही क्षेत्र हो। माध्यमिक विद्यालयसम्म मैले यहीँ अध्ययन गरेँ। त्यसपछि एसएलसी पछि म इन्डियातिर लागेँ। इन्डिया लागेर पनि म।
ठाउँमा पनि बाँदरले धेरै दुःख दिएको, खेती गरेपछि दुःख गरेपछि पनि खेती खान नपाउने, क्रमशः तराईतिर झर्ने र घरहरू खाली हुने अवस्था बन्दै गएको भन्ने चाहिँ हामीलाई हरि सरले जानकारी गराउनु भयो। सोही अनुरूप क्लबको बैठक बसी हामीले एउटा सानो सहयोग केही गर्न सकिन्छ भने गरौँ र बस्ती स्थानान्तरण रोकौँ भन्ने उद्देश्य अनुरूप यो एउटा हाम्रो सहयोगले यहाँहरूलाई केही राहत मिल्नेछ भन्ने भावनाले हामी सामाजिक उत्प्रेतको भावनाले यहाँहरू माझ आएका छौँ। हामीले जे सक्यौँ त्यो हामीले यहाँहरूलाई प्रदान गर्दैछौँ, जुन हाम्रै टेबल अगाडि हामीले राखिएको छ। अवश्य पनि यहाँहरूले यो हामीले प्रदान गरेका चिजहरू यो यसको संरक्षण सम्वर्धन गर्नुहुनेछ र यसलाई प्रयोगमा ल्याउनुहुनेछ। यो कुनै क्लबको अफिसमा नथन्किकन जहाँ आवश्यक छ त्यहाँ प्रयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। एउटै क्लबले सबै ठाउँमा सबै गर्न सकिँदैन। हाम्रो सेवा गर्ने भावना हो। हामी कसै कोही एनजिओ आइएनजिओबाट त्यसरी पैसा लिने होइन।
सबै महानुभावहरूमा धन्यवाद दिन चाहन्छु।
हामी क्लबकै साथीहरूबाट यसलाई रकम जम्मा गरी विभिन्न ठाउँमा दुःख पर्दा हामीले लगानी हामीले यस्ता चिजहरू हस्तान्तरण गर्ने हो।
हाम्रो यस क्लबले स्थापना कालदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यस क्लबले सामाजिक कार्यहरूमा सहयोग पुर्याउने उद्देश्य लिएर स्थापना गर्दै आएको छ र यस क्लबले 2078 1 महिना 1 गते पनि हाम्रो पहिलो कार्यक्रम सञ्चालन गर्दै आएको थियो।
जहाँ जे आवश्यक पर्छ, खाद्यान्न, खान नपाएकालाई खाना, लाउन नपाएकालाई लगाउनदेखि यस्ता विभिन्न उपकरण दैविक प्रकोपमा पनि लायन्सहरूले विभिन्न ठाउँमा कार्य गरेको देख्नुभएको छ। यहाँहरूले सोही सेवा अनुरूप नै आज हामी हाम्रो तर्फबाट यहाँ आएका छौँ। यहाँहरूको जुन आतिथ्यता यहाँहरूले हामीलाई प्रदान गर्नुभयो, जुन स्वागत गर्नुभयो, र यो एउटा थोरै हामीलाई यता राखेर तपाईँहरू अलि यता बस्नुभयो, हामीलाई चाहिँ थोरै अलि अप्ठ्यारो लागेको छ।
यस कार्यक्रममा पनि हामीहरूलाई भव्य सभ्य र सफलता। गरिदिनु हुन आउनुहुने यहाँ जति पनि उपस्थित हुनुहुने महानुभावहरूलाई स्वागतम स्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु।
तपाईँहरू घाममा हामी अलिकति भए पनि थोरै शीतलमा पऱ्यौँ।
हस्त, धन्यवाद।
यहाँहरू पनि शीतल ठाउँमा भइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। यसैले मैले धेरै यो चर्को घाम छ, सबैको पसिना आइरहेको छ, धेरै कुरा नभनी यहाँहरू पनि सक्दो मानव सेवामा आफ्नो ठाउँबाट लाइन्स नहुँदैमा पनि मानव सेवा गर्न नसकिने होइन, त्यसैले सक्दो तरिकाले सेवा गर्नुहोला। र जुन बाँदरले खेती खाएर यहाँहरूलाई दुःख दिइरहेको छ, यहाँहरूले यो यन्त्र प्रयोग गरेर बाँदर भगाउनुहोला। र यहाँहरू कृषि कर्ममा उत्पादनमुखी कर्ममा जुट्नुभएको छ, त्यसलाई निरन्तरता दिनुहोला भन्दै सबैमा पुनः नमन गर्दै मेरो छोटो भनाइ कार्यक्रम सञ्चालकले पनि भन्नुभएको छ, यहाँ अवस्था पनि त्यस्तै छ, त्यसैले यो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लाइन्स।
सम्झिएर यो गाउँमा फर्किएर आएर यत्रो कार्यक्रम जुन गर्नुभएको छ, यसलाई म उहाँहरूप्रति धेरै नै धन्यवाद दिन चाहन्छु। के भनेको छ भने जो मान्छे बाँचेर पनि आफ्नो जन्मभूमिलाई सम्झँदैन त्यो मान्छे मरे तुल्य हुन्छ र जो मान्छे मरेर गयो तर त्यो सम्झिएर आइरहेर राम्रो काम गरेको छ भने ऊ मरेर गए पनि त्यहाँ जीवित रहन्छ भन्ने युक्ति छँदैछ। त्यसै कारण भनेको पनि छ, जननी जन्मभूमिस्थ स्वर्गादपि गरिएपछि जन्म दिने आमा र आफू जन्मिएको ठाउँ स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेको छ।
नाम लेख्ने, अध्यक्षबाट सुरु गर्ने, अध्यक्ष प्रमुख अतिथि अनि बल्ल क्लबको राखेर अनि अरू
आज त्यो मलाई सम्झना आइरहेको छ र यसरी बाँदर लखेट्ने कार्यक्रम यहाँ बाँदरबाट एकदम हामी पीडित भइरहेकोलाई ध्यान आकर्षण गरेर जुन यहाँको चिन्तन गरेर यो कार्यक्रम गरेर यो बन्दुकहरू लिएर आएर बाँदर धपाउने अभियान पनि गर्नुभएको छ।
भनेको छ। होइन, अध्यक्ष र प्रमुख अतिथि भइहाल्छ। अध्यक्ष र प्रमुख पहिला अध्यक्ष राख, राख्नु, अध्यक्ष राख्नु।
अर्को बुढाबुढीहरूलाई सम्मानको कार्यक्रम ल्याउनु भएको छ र यो पनि धेरै सराहनीय काम छ। किनभने बुढाबुढीलाई अहिले सबैले हेला गर्छन्, बुढाबुढीलाई सम्मान गर्नुपर्छ।
प्रमुख अतिथि,
हामी अहिले युवा छौँ भने भोलि अवश्य पनि त्यो बुढो हुने दिन आउँछ।
मञ्चमा घुम कि अब, अनि उहाँहरूको आफै नाम लेख्नुहुन्छ, नाम सोध, नाम लेखेर सही गराउनु पद उहाँहरूले लेख्नु।
त्यसकारण बुढो हुनुपर्दछ एक दिन सबै, ढिलो र चाँडो नहो। बुढाबुढीको सम्मान गर्नु त्यो हाम्रो कर्तव्य हो।
अनि
अप्ठ्यारो हुनुहुन्न जो कोही पनि, बुढो भइयो भनी हुन्न शान्ति घरमा गरेमा झगडा रहन्न इज्जत पनि।
अर्को लेख्दैन, सही गराउनु नाम लेख्नु त्यो अध्यक्ष उसको।
बुढाबुढीको सम्मान गर्नुपर्छ, तर बुढाबुढी भएर अप्ठ्यारो पनि हुनुहुन्न। घरमा झगडा पर्यो भने अब त्यहाँ इज्जत पनि रहँदैन। यसैले अब यस कार्यक्रमको छोटो भनाइलाई म यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद।
अलिकति हाम्रो सद्भाव र हाम्रो प्रेरणा जगाउन सक्यौँ भने उहाँले मातृभूमिप्रति बाहिर भएर पनि सहयोग गर्नुहुनेछ। सायद त्यसैको एउटा प्रारूप आज हो भन्ने मैले सम्झेको छु। र हामीले अरूभन्दा पनि हाम्रो भविष्य भनेको हाम्रा सन्ततिहरू अथवा हाम्रा भाइ छोराहरूलाई हामीले कस्तो बनाउन सकिन्छ त्यो आधारमा नै हाम्रो भविष्य चाहिँ केन्द्रित हुने अथवा हाम्रो दीर्घ जीवन एउटा सार्थकता हुन सक्छ। फेरि पनि यो बिचमा विकृतिहरू बढी बढेका छन्, त्यो विकृतिको शिकार हुन हाम्रा युवाहरू पुग्यो भने यो हामीलाई अभिशाप पनि हुनेछ। त्यसैले यो नयाँ पुस्तालाई अथवा यो युवा क्लबले रचनात्मक कुराहरू गर्दै वृद्धहरूको सम्मान र नयाँ युवाहरूलाई नैतिक आचरणमा चाहिँ एउटा अलिकति अगाडि बढाउनको लागि प्रेरणा यो कार्यक्रमले पनि जगाउनेछ र त्यसको सायद उद्देश्य पनि यही होला भन्ने मैले सम्झिएको छु। अब यहाँ।
प्रदान गर्नुभयो हैन, उहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढेका छौँ र अगाडि बढ्ने पनि छौँ हैन। यसको लागि अहिले यस कार्यक्रममा पनि हामीले हाम्रो मेन उद्देश्य भनेको गाउँ विस्थापित भयो, गाउँलाई अब कसरी स्थापित गर्न सकिन्छ त, गाउँमा चाहिँ हामीले गाउँलाई गाउँ फर्काउ अभियानलाई चाहिँ हामीले कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, अलिकति आधुनिक तरिकाबाट चाहिँ हामीले गाउँलाई चाहिँ कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने कुराहरूको मेन उद्देश्य हाम्रो त्यो रहेको छ। त्यही उद्देश्यका साथ गाउँमा भएका समस्याहरूलाई, गाउँमा भएका समस्याहरूको समाधान वैज्ञानिक तौरबाट कसरी गर्न सकिन्छ, आधुनिक तौरबाट कसरी गर्न सकिन्छ भन्ने कुराहरूको खोजी गर्दै यस आजको कार्यक्रम हाम्रो विजयदशमी तथा चाहिँ तिहार लगायत छठको यो शुभकामना कार्यक्रममा यो बाँदर धपाउने यन्त्रलाई हामीले चाहिँ प्रमुख रूपमा चाहिँ लियौँ। किन लियौँ भने हामीले हिजो कार्यक्रम गरेपछि गाउँमा के छन् त समस्या भन्ने कुराहरू बुझ्दै जाँदाखेरि गाउँको समस्या अहिले मुख्य मेन समस्या भनेको बाँदर धपाउने, बाँदरले चाहिँ हामीले साह्रै दुःख दिएको छ। त्यसको लागि केही उपाय छ भने खोज्नु पर्यो भनेपछि हामीले त्यसको लागि धेरै नै गृह कार्य गऱ्यौँ। धेरै गृह कार्य गरेर हामीले खोज्दै जाँदाखेरि राष्ट्रिय आविष्कार केन्द्र चाहिँ महावीर, जुन महावीर पुलको राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ यो यन्त्र बन्ने रहेछ। नेपालमा बन्ने यन्त्र भनेको यही एउटा नै रहेछ होइन। बाहिरतिर अब विदेशतिर अरू पनि थुप्रै चाहिँ उपकरणहरू छन्। यो अब नेपालमा बनेको जुन उपकरण छ त्यसैलाई हामीले युज गरेर एकचोटि हेरौँ, त्यसले चाहिँ हामीलाई कस्तो चिज चाहिँ प्रभाव पार्छ त्यो कुरा चाहिँ हेरौँ एकचोटि भनेर हामीले यस कार्यक्रममा त्यसलाई पनि समावेश गऱ्यौँ। साथै हाम्रा अब 75 वर्ष माथिका वृद्ध आमा बुबाहरूलाई सम्मान कार्यक्रम पनि हामीले किन राख्यौँ भने 75 वर्ष माथि पुगेका बाआमाहरूलाई हामीले सम्मान गर्नुपर्छ, हामीले चाहिँ घृणा गर्नु हुँदैन भनेर एउटा सन्देश पनि जाओस्, सबैमा एउटा सन्देश जाओस् होइन। आफ्ना बुवा आमालाई चाहिँ सबैले चाहिँ सम्मान गर्न सिक्नुपर्छ भन्ने एउटा सन्देश जाओस् भन्ने हिसाबले पनि हामीले वृद्ध वृद्धाको सम्मान कार्यक्रमहरू राखेका हौँ।
म अनुरोध गर्न चाहन्छु। म गौरी शङ्कर टोल विकास संस्थातर्फ अगाडि बढ्न चाहन्छु। गौरी शङ्कर टोल विकास संस्थाको तर्फबाट हामीसँग तुलसी प्रसाद पण्डितजी हुनुहुन्छ, उहाँलाई पनि यो ग्रहण लिइदिनु हुन अथवा ग्रहण चाहिँ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तुलसी प्रसाद पण्डित।
यता लिएर आउन तिमीहरू लिएर आऊ। अब यसो गर, एकजना नेत्र मिलाउँछु
म फेरि पनि अनुरोध गरेँ, हामीसँग एक दुईवटा DSLR camera पनि देखेको छु मैले, राम्रो राम्रो मोबाइल फोन पनि देखेको छु। फोटो खिचेर कसरी हुन्छ पत्रिकाको अगाडिको हेडलाइन अथवा आफ्नो स्टोरी अथवा कसरी हुन्छ यसलाई चाहिँ बृहत रूपमा अगाडि लगाउनको लागि यसरी चाहिँ सहयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै पोल्ट्री व्यवसाय सङ्घका महासचिवज्यूलाई दोसला ओढाएर र हाम्रै क्लबका अध्यक्षज्यूबाट चाहिँ रकम दिएर म यो कार्यक्रम गर्न अनुरोध गर्न चाहन्छु। त्यस्तै म गौरीशङ्कर टोल विकास संस्थाको तर्फबाट हामीसँग धनबहादुर पण्डित छेत्रीज्यू हुनुहुन्छ। उहाँ मलाई लाग्छ उहाँ यहाँ उपस्थित हुनुहुन्न होला, तर उहाँ चाहिँ हिँड्न नसक्ने अथवा उहाँको केही रोग कारणले यहाँ हुनुहुन्न।
उहाँको टोलको अध्यक्षलाई बोलाइदिउँ।
हामीसँग टोलको अध्यक्ष हुनुहुन्छ होला, उहाँलाई नै प्रतिनिधित्वको हिसाबले गौरीशङ्कर टोल विकास संस्थाका अध्यक्ष।
प्रदान गर्नुभयो होइन। उहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढेका छौँ र अगाडि बढ्ने पनि छौँ होइन। यसको लागि अहिले यस कार्यक्रममा पनि हामीले हाम्रो मेन उद्देश्य भनेको गाउँ विस्थापित भयो, गाउँलाई अब कसरी स्थापित गर्न सकिन्छ त, गाउँमा चाहिँ हामीले गाउँलाई गाउँ फर्का अभियानलाई चाहिँ हामीले कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, अलिकति आधुनिक तरिकाबाट चाहिँ हामीले गाउँलाई चाहिँ कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने कुराहरूको मेन उद्देश्य हाम्रो त्यो रहेको छ। त्यही उद्देश्यका साथ गाउँमा भएका समस्याहरूलाई, गाउँमा भएका समस्याहरूको समाधान वैज्ञानिक तौरबाट कसरी गर्न सकिन्छ, आधुनिक तौरबाट कसरी गर्न सकिन्छ भन्ने कुराहरूको खोजी गर्दै यस आजको कार्यक्रम हाम्रो विजयदशमी तथा चाहिँ तिहार लगायत छठको यो शुभकामना कार्यक्रममा यो बाँदर धपाउने यन्त्रलाई हामीले चाहिँ प्रमुख रूपमा चाहिँ लियौँ। किन लियौँ भने हामीले हिजो कार्यक्रम गरेपछि गाउँमा के छन् त समस्या भन्ने कुराहरू बुझ्दै जाँदाखेरि गाउँको समस्या अहिले मुख्य मेन समस्या भनेको बाँदर धपाउने, बाँदरले चाहिँ हामीले साह्रै दुःख दिएको छ। त्यसको लागि केही उपाय छ भने खोज्नु पर्यो भनेपछि हामीले त्यसको लागि धेरै नै गृह कार्य गऱ्यौँ। धेरै गृह कार्य गरेर हामीले खोज्दै जाँदाखेरि राष्ट्रिय आविष्कार केन्द्र चाहिँ महावीर, जुन महावीर पुलको राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ यो यन्त्र बन्ने रहेछ। नेपालमा बन्ने यन्त्र भनेको यही एउटा नै रहेछ होइन। बाहिरतिर अब विदेशतिर अरू पनि थुप्रै चाहिँ उपकरणहरू छन्। यो अब नेपालमा बनेको जुन उपकरण छ त्यसैलाई हामीले युज गरेर एकचोटि हेरौँ, त्यसले चाहिँ हामीलाई कस्तो चिज चाहिँ प्रभाव पार्छ त्यो कुरा चाहिँ हेरौँ एकचोटि भनेर हामीले यस कार्यक्रममा त्यसलाई पनि समावेश गऱ्यौँ। साथै हाम्रा अब 75 वर्ष माथिका वृद्ध आमा बुबाहरूलाई सम्मान कार्यक्रम पनि हामीले किन राख्यौँ भने 75 वर्ष माथि पुगेका बाआमाहरूलाई हामीले सम्मान गर्नुपर्छ, हामीले चाहिँ घृणा गर्नु हुँदैन भनेर एउटा सन्देश पनि जाओस्, सबैमा एउटा सन्देश जाओस् होइन। आफ्ना बुवा आमालाई चाहिँ सबैले चाहिँ सम्मान गर्न सिक्नुपर्छ भन्ने एउटा सन्देश जाओस् भन्ने हिसाबले पनि हामीले वृद्ध वृद्धाको सम्मान कार्यक्रमहरू राखेका हौँ।
केले धपाउनुहुन्छ?
हामी लट्ठी, अब हातमा लट्ठी हुन्छ, हँसुवा हुन्छ,
डराउँछ,
भाग्छ।
त्यत्तिकै जाँदा त अब के अरे टोक्न आउँछ। 10 डोको त खाइदियो होला मकै,
मात्रै
अझ बढी खायो होला त्यो।
होइन, तिम्रो 10 डोको, उहाँको 10 डोको, अर्काको 10 डोको खाँदा कति खायो होला?
नाचे बनाने।
हाम्रो 5वटा गरेर छरेको दुईटा खाइदियो, दुईटा तिनवटा मान्छेलाई।
मन लाएर खान्छ, त्यो एउटा भोग हाले जुठो हाल्छ, अर्को खान्छ।
पडङ्ग पडङ्ग भएको थियो।
न उसलाई न हामीलाई, न तिमीलाई न मलाई भयो जमाना भने जस्तो कि।
गीत त भइहाल्यो नि है, टुक्का आइहाल्यो।
अब हजुरले के भन्नु पर्यो भने आज एकादशी
नमाला भयो जमाना जस्तो भयो अरे।
ठिक छ।
तपाईँको नाम भन्नु न।
मेरो मिना श्रेष्ठ।
तपाईँको ठाउँ के हो यो?
रतनपुर।
के छ यहाँ बाँदरको आतङ्क कतिको छ?
हजुर,
बाँदरको आतङ्क कतिको छ?
बाँदर त के लाग्छ।
के के खान्छ?
के अरे मकै, धान, बेलाउती सबै खान्छ।
तपाईँहरूले खाने चाहिँ के त?
खान्छ धपाउँदै त्यही खाने नि खान्छ।
त्यही खानु पर्यो नि त।
धपाउँछ उसले छोडेको खाने।
बोडी
सब उसले भ्याउँछ नि, हामी खाने। पहिला उसले चाख्छ।
हाम्रो सबै किनेर
गाउँमा मान्छे कति हुनुहुन्छ त?
बुढाबुढी घरमा एउटा घरमा बुढाबुढी अन्त कोही
युवाहरू पढ्न कि विदेश?
हाम्रो घरको विदेशमा हुनुहुन्न।
अरू गाउँमा भएको युवाहरू चाहिँ कहाँ हुनुहुन्छ?
कोही विदेशमा छ, कोही काम
यहाँबाट जति बसाइ सर्नु भयो नि बाँदरकै कारणले सर्नु भएको, मान्छेहरू जति बसाइ सर्दै जानुभयो नि।
कारणले त होइन होला।
होइन, आफ्नो आफ्नो कारण,
होइन होला।
आफ्नै कारणले।
बाँदरकै कारणले बसाइ सर्ने मान्छे हुनुहुन्छ कोही?
त्यस्तो घरै
त्यस्तो त घरै छोडेर जाँदैन बाँदर।
धनी त गयो होला नि पनि है, हामी त।